बनाउनको लागि यसलाई रेडी गर्दै म चाहिँ रेडी, अलमोस्ट रेडी भइसकेको छु। सो अब चाहिँ पत्ता टिप्न आँटेको, म चाहिँ यसरी टिप्नुपर्छ यसरी। उठाएन। कोकोसको बारी हो, पसिरहेको छौँ है गाइस, जताततै जङ्गल हो। Hello guys, good morning everyone, welcome back to my channel. I hope सबैजना सन्चो हुनुहुन्छ आशा गर्दै म पनि सन्चै। लाइक अब चाहिँ मैले छाता पछाडि छाता त्यही भएर यस्तो भएको छ। अनि माम सन्चै कता अगाडि होइन, गोठाला त पछाडि झुन्डाउँछ नि है। यो डन्ठा यो बन्दुक हो, बन्दुक। सो अनि अहिले चाहिँ हामी जाँदैछ पारिपट्टि जान आँटेको है, लाइक नदी पारिपट्टि अब हामी नाउमा जानुपर्ने। अब नाउ माग्छ भाइ, नाउ माग्छ न त कराउनुहुन्छ है। मैले चाहिँ अब नाउ मागिसकेको छौँ। लाइक अब यसले चलाउँछ, कुन लाने है? हाँ ला ओ यता यता यहाँ यो नाउमा पानी चाहिँ धेरै बढेको छ योपालि चाहिँ। योपालि भन्दा पनि अहिले चाहिँ पानी बढेको छ, परेर सिजन उइ उइ लगिसकेको छैन भाइ, नमाजिँदै हुन्छ। अब अहिले चाहिँ हामीहरू पार हुन लागिसकेको छौँ है। अब थोरै छ, बेसी छैन। अनि लाइक भ्यू पनि एकदम बबाल देखिन्छ कि। आज खास गरी भिडियो चाहिँ के को लागि भन्दाखेरि हाम्रो चाहिँ यसै उता गएको जाँदैछौँ, आजको ब्लग चाहिँ त्यही हुन्छ। किनभने हाम्रो उतापट्टि गएर दाउरा हेर्नुपर्ने हुन्छ। दाउरा अनि घाँस त हामी म त ल्याउँछ कि ल्याउँदैन थाहा भएन, बेसी हान्दैछ गाइस। घाँस त म ल्याउँछ ल्याउँछ थाहा छैन, यसले घाँस ल्याउँछ अरे भनेर दाउसा बोकेर हिँडेछ। सो अब म चाहिँ बाहिर पुग्न लागेँ। ओ माछा थियो यहाँ भागो, यो माछा थियो भागो। अब चाहिँ हामीले निक्लिसक्यौँ, अलिकति पानीमा भएर खुट्टा चाहिँ भिजिसक्यो। अब चाहिँ हामीले पारी पुगिसक्यौँ गाइस। अब चाहिँ जानुपर्ने हुन्छ अगाडि, दाउरा हेर्नुपर्ने हुन्छ। छाता चाहिँ आज ठुलै खालको लिएर हिँडेको छौँ, भिज्छौँ भनेर डर पनि छ है। अनि घाँस पनि यस्तो बब्बल छैन। हामीले चाहिँ निक्लिसक्यौँ, अब बाटोमा आइ पनि पुगिसक्यौँ। मलाई के हुन्छ भने अब गाउँको केटाहरूलाई कति प्रकारले अब यो ठाउँ साह्रै मिस हुँदै होला, यो देख्न सक्नुहुन्छ केटा हो गाइस। यो मिस गरेको बाटोहरूलाई हेर्नु होला, कमेन्ट गर्नु होला, किनभने उताको प्रायः आउँदैन नि त अहिले, पहिला पहिलाको जस्तो आउँदैन अहिले चाहिँ। अनि हामीले चाहिँ आएको थियौँ देखाइदिउँ भनेर है। यता टमटम आउँदैछ, टमटमले मलाई मजाले हेर्छ होला, तर मलाई के हुँदैन होइन गाइस। ए यस गयो यिनीहरू। त्यही गाइस, तिमीहरूको लागि भए पनि हाम्रो गाउँको केटाहरूको लागि भए पनि म चाहिँ देखाइदिएको है यो पारिपट्टिको बाटो।
खाने मारा खाने जग्गा हो।
मलाई नि के के भन्दैछ तर नसुन्नु होला त्यो कुरा। अहिले चाहिँ भने हामीहरू चियापत बगान आइसकेको छ, पुगिसक्यौँ। अनि अब यसले गर्दा मैले पनि थाहा छैन कहाँ छ, यसले थाहा, यसलाई भाइलाई थाहा हुन्छ। धान रोपेको छेउमा भन्छ, धान खोइ यता लगाएको छैन। चियापत बगान चाहिँ सानो, बेसी ठुलो छैन, सानो छ। यसले कति टाढो छ अझै, दाउ बोकेर हिँड्दैछ होला, मार्छ होला। अब चाहिँ हामीहरू लागिरहेछौँ खेतै खेत बारी बारी। किनभने गाइस तपाईँहरूलाई भनिदिन्छु, किनभने लाइक देखियो त, त्यसले गर्दा हिँडेको। अब खेतै खेत बाटो त साह्रै छ जस्तो लागेन यहाँ ट्र्याक्टर पसाउने, त्यही पनि हामीले हेरिदिन चाहिँ आएको है। हेर्नुपर्छ बाटो छ कि छैन, होइन भाइ? अब वस्तु देखियो भने त बाटो पनि त हेर्नु पर्यो, पहिला सामान चाहिँ हेर्नु पर्यो नि त होइन। अगाडि छ छ धान त मजै छ यहाँ पनि, के मजा छ। प्याकेट धान होला। यताबाट हिँड भाइ, यताबाट, किन जङ्गल छ अरे त त्यहाँ डर हुन्छ। कोकोसको बारी हो, पसिरहेको छौँ है गाइस, जताततै जङ्गल हुँदै पस्दै ओ खर्सानी सर्सानी लगाएको रहेछ, मार्छ। यही हो हेरेर चाहिँ आएको। यहाँ अलिकति थोरै छ, एक ट्र्याक्टर चाहिँ हुँदैन जहाँसम्म लाग्छ। यहाँ अलिकति छ, लाइक यहाँ चाहिँ कचुरा आएर छ, उता अलिकति छ। एक ट्र्याक्टर चाहिँ
बाँस हो त, बाँसमा जरा पर्छ होला त।
यहाँ अब के के लगाएको छ, तुलफुल होला, मार्छ हामीलाई। यो अलिकति छ, यति यही हेर्न आएको हामीहरू चाहिँ, यति दूरबाट यही लिन आएको भन्दा पनि यही हेर्न आएको। यहाँ एक ट्र्याक्टर हुन्छ छैन हौ भाइ, आधा ट्र्याक्टर चाहिँ छ यहाँलाई त्यहाँ मिलाएर आधा ट्र्याक्टर पनि हुन्छ कि हुँदैन। अब चाहिँ निक्लिसक्यौँ हामीहरू पनि त्यहाँबाट है, त्यहाँ चाहिँ हाम्रो काम खत्तम भन्दा पनि हेरिसक्यौँ हामी। त्यहाँबाट चाहिँ निक्लिसक्यौँ अनि आज रोडै रोड जानुपर्ने हुन्छ फेरि घरतिर। यो भाइले घाँस लान्छु भनेर घाँस कहाँबाट टिप्छु भाइ? म यहाँ पत्ता टिप्न जान्छु, बाटो छ भने जान्छु, नजान्न हेरोइन छ। कता छ यताको बाटो छैन, म जान्थेँ।
जाबान।
हट तर्काको अहिले त हान्नु ए बाटो छैन, यो कताबाट आऊ उहाँ छ नि, आमा छोरा टिप्दैन, उहाँ टिप्छु म पनि।
अब चाहिँ म यहाँ पत्ता टिप्न होला, अब गेट पनि बन्द छ, जान्दैछ छैन। आयो पारिम बान्दा नाइ कोही बान्दा नाइ आयो पारिम होइन। यो यहाँ राखिन्छ यो सामान ब्यागेर छ यहाँ। हजुर लु अब चाहिँ हाम्रो पत्ता यहाँ चाहिँ यसरी यो डा के अरे यसलाई के भन्छ अरे, बास्केट भन्छ। एक बास्केट बनाएको छैन यिनीहरूले, आमा छोराले होला। औ कनी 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 टिप्दैछ। यसो पत्ता टिप्नु पर्ने यही यसो कसले पत्ता ऊ चाकु दिई उठाइरहेछ भाइटी। चाकु दिई किनका दियो त्यो किलो? यो त किलो सिस्टम दिएन, हाजिरा सिस्टम, हाजिरा सिस्टम। केनेका? এইটো কি কয় कोमले पात उठाएन? कति मजाले उठाउँदैछ। इस
जाने बेला छैन।
त्यो बोकेर हेर्दाखेरि। सो अब चाहिँ पत्ता टिप्न आँटेको, म चाहिँ यसरी टिप्नुपर्छ यसरी। किनको उठाएन? होइन, मलाई थोरै थोरै उता चाहिँ छ है पत्ता टिप्ने ट्यालेन्ट चाहिँ छु म पत्ता टिप्नुमा। कलिलो पत्ता यसरी टिप्छ, तर यो पत्ता टिप्नु भन्दा तपाईँहरूले के भन्छ अरे, यसको दाग चाहिँ नराम्रो लाग्छ हो। भाइले पुरा दिँदैछ स्पिड। भाइ नाम कि? दिपक कि? गढ। स्कुल नजा? स्कुल आज नाइजुवा? घर को? पदमुनि। पदमुनि पर या ताइस। ओहो भाइहरू चाहिँ ट्यालेन्ट छ। उता आमा चाहिँ उता होला खुरी, ऊ चाहिँ ठुल्ठुलोमा आइरहेछ। म चाहिँ भाइ भएकोतिर आएको नि त है। किमान परेको छ भाइ? किमान परेको छ? 5। मा होइन, मा होइन, कुन हो? मामी हो। म चाहिँ आमा भनेर भन्दै थिएँ, तर माइजू रहेछ है यसको चाहिँ। हात काटिछ नि कि? लाहे लाहे कर आएको जारो देख्न सक्नुहुन्छ। म यसको टिपिदिउँ यहाँ भाइ, यहाँ आउनु होला, यसरी टिप्नुपर्छ। पत्ता टिप्ने ट्यालेन्ट फर्स्ट टाइम, त्यही पनि म यस्तो टिपिदिन्छु है। या आजको पत्ताको काम। चलो मैले यति टिपिसकेको छु। ओहो यति टिपिसकेको गाइस, मैले चाहिँ फाइनली यति टिपिसकेँ 5 मिनटमा।
दुइटै बोक, दुइटै बोक न।
अब चाहिँ निक्लिसक्यौँ हामीहरू उहाँबाट पनि, अब घरतिर पुग्नु पर्ने हुन्छ। गलेको छ साह्रै भाइहरू पनि गले, खुट्टा दुख्यो नि त यति यहाँबाट उहाँसम्म हिँडेको झन्डै 2 किलोमिटर जस्तो हिँड्यौँ, हात खुट्टा दुख्यो। अब चाहिँ यहाँ चाहिँ हामीहरू पारी हुनुपर्ने हुन्छ। कुदा छिटो छिटो कुदा। त्यहाँ म निक्लिसकेको छु सुटिङको लागि, एउटा रिल्स बनाउनु पर्यो, सुटिङ फनी टाइपको बनाएर निक्लिसकेको छु। यहाँ चाना लिएर त्यसमा छ मेरो सामानहरू भरे सुटिङको लागि। यस्तो छ है। त कहाँ हिँडेको? ला हाँसिन्छ, कहाँ हिँडेको भन्दा यसले कहाँ चाना खाँदैछ। अब सबैजना लागिसकेको छु। अब बाख्रा पनि चराउने हुन्छ, अब त सुटिङ पनि गर्ने है, हेर्दै गर्नु होला। बनाउनको लागि यसलाई रेडी गर्दै म चाहिँ रेडी, अलमोस्ट रेडी भइसकेको छु। यसलाई पनि रेडी गर्दैछु है। के कसो लाग्छ कमेन्ट गर्नु होला। चुम्बेश्वरी मेरो पार्टनर आजको यो गाइस, कमेन्ट गरिदिनु होला है। आजको पार्टनर चाहिँ यो म रेडी अलमोस्ट भइसकेको छु। अब घिन्त गितिङ घिन्त गितिङ गर्दै नाच्नुपर्छ यसरी। सो हेर्दै गर्नु। रिल्स कम्प्लिट भइसक्यो। अनि यी ब्याग चाहिँ आजको यो थियो। उहाँबाट हाई गाइस भन्दैछ, उहाँबाट पुगेर उहाँबाट। सो अनि आजको ब्याग चाहिँ यो हो मेरो है। ब्यागमा के के छ? चार्जर चाहिँ छ होला मेरो, इस चार्जर छ। लाइक हाम्रो अलमोस्ट खतम, सुटिङ खतम भएर पनि के कसो लाग्यो गाइस? ओ क्यामेराम्यान चाहिँ यो भाइ हाई भन्दै भिडियोलाई जति सक्दो सब्सक्राइब गरिदिनु भन् त, भन्न भन् त भन् त।
ल भनिदियो।
सो क्यामेराम्यान चाहिँ यही आजको। अनि त्यसो भन्दा भन्दै आजको भिडियोलाई के कसो लाग्यो कमेन्ट गरिदिनु, सब्सक्राइब गर्नु नबिर्सिनु होला जाँदा जाँदै है। भिडियो जति सक्छ सेयर हानिदिनु। Love you all, thanks for watching. आजको भिडियोलाई यति नै, बाई बाई, लभ you. आहा।